नमस्ते अनि हार्दिक स्वागत छ म्युजिक खबर अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोता हाम्रा शुभेच्छकप्रति। आज पनि म रोशनी उपस्थित भइसकेकी छु र रोशनी आइसकेपछि एकजना नेपाली कलाकारितासँग सम्बन्धित अतिथि त अवश्य पनि हुने गर्नुहुन्छ, यहाँहरूलाई अवगत नै छ। आज पनि मसँग एकजना त्यस्तो अतिथि हुनुहुन्छ। उहाँ के के हुनुहुन्छ, के के गर्नुहुन्छ त्यो मैले वर्णन गर्नुभन्दा पनि उहाँकै मुखबाट सुन्दाखेरि अझै मजा आउनेछ। उहाँ सरल भन्नुपर्दाखेरि सङ्गीतकार, गायक, निर्देशक होइन, आफैमा मोडल पनि हुनुहुन्छ। त्यसै गरी हिजो मात्रै उहाँले एउटा एक्स्ट्रा बाइक राइडर, अनौठो बाइक चलाए बापत एउटा विश्वमा वर्ल्ड रेकर्डमा आफ्नो नाम पनि दर्ता गराइसक्नु भएको छ। आज मसँग हुनुहुन्छ मनिष श्रेष्ठ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मनिषजी, स्वागत छ music खबरमा।
Thank you, thank you.
आराम हुनुहुन्छ?
अहिलेसम्म जे होस् आरामै।
हिजोको मात्रै त्यत्रो दौडधुप तैपनि एउटा अनुहारमा चमक छुट्टै किसिमको छ, कस्तो लागिरहेछ?
अब यसो अब धेरै दिन धेरै अन्तराल पछाडि कामलाई सक्सेस गरियो, त्यो हुँदा अब ह्याप्पी त हुनै पऱ्यो नि होइन।
हजुर हजुर,
अब धेरै दुःखहरू पार गरेर, हरेक दुःखहरूलाई त्यहाँ पार गरेर जे होस् हिजो चाहिँ जुन लक्ष्य थियो त्यसलाई पुरा गर्ने काम गरियो। अब हेरौँ अझै।
यहाँलाई बधाई पनि छ। यस्तो एकदमै डेन्जर काम, खतरा होइन, धेरै खतरा मोलेर धेरैचोटि भनौँ न एक्सिडेन्ट भएर धेरै चोटहरू सहेर पनि एउटा आफ्नो छुट्टै किसिमको रेकर्ड यहाँले चाहिँ बनाउन सक्सेस हुनुभयो।
Thank you,
यहाँलाई बधाई पनि छ। त्यो बारे थोरै बताइदिनुहोस् न हामीलाई।
thank you. बाइक राइडिङबारे होइन, त्यो चाहिँ एक्स्ट्रा बाइक राइडिङ भनेर हामीले त्यहाँ दर्ज गराएको छौँ।
हजुर हजुर
त्यो चाहिँ एउटा खुट्टा काँधमा, यो खुट्टा काँधमा रहन्छ, एउटा खुट्टा ह्यान्डलमा, एउटा हातले नेपाली झन्डा र एउटा हातले मात्र बाइक चलाएर अब त्यो चाहिँ अनगन्ती यात्रा भन्ने थियो।
हजुर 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 हजुर
पहिला पनि मैले एफजेडबाट 5 किलोमिटर चाहिँ दर्ज गराएको थिएँ, तर सर्टिफिकेटमा चाहिँ अलिकति नेपाल सरकारको त्यो एकदम ध्यान त्यो नभएर, जस्तै अब वर्ल्ड रेकर्डमा पनि त्यो 20-25जना चाहिँ नेपाल सरकारमा राम्रो उ गरेको मान्छेहरू चाहिँदो रहेछ क्या, त्यो देखाउनु पर्दो रहेछ क्या।
हजुर हजुर ए हजुर हजुर हजुर
तर त्यति बेला चाहिँ अब त्यति नेपाल सरकारले वास्ता गरेनन् होइन।
हजुर,
त्यो भएको कारणले गर्दाखेरि अहिले त्यो लायन्स क्लबले गरिदिँदाखेरि, लायन्स क्लब लहर बुद्धले को आयोजनामा गर्दाखेरि नेपाल सरकारदेखि लिएर सम्पूर्ण व्यक्तिजनहरू आफ्नो क्षेत्रका सम्पूर्ण व्यक्तिजनहरूलाई ल्याएर गराउँदाखेरि चाहिँ हिजो चाहिँ एकदमै राम्रो भयो।
रमाइलो भयो है। धेरै एउटा महत्त्वपूर्ण काम पनि गर्नुभयो। खतरा पनि उत्तिकै छ यो, अब यत्तिकै सम्भव पनि छैन। जुन चिज हजुरले भन्दाखेरि पनि डर लाग्छ, त्यो चिजलाई व्यवहारमै गर्दाखेरि त झन् कति खतरा हुन्छ।
छैन खतरा, केही खतरा छैन, के खतरा हुनु, त्यो एकदम नर्मल हो। अलिकति लड्यो भने सिधै डेट हो।
त्यहाँभन्दा नर्मलहरू हुनै सक्दैन होइन?
त्यो अब खुट्टा काँधमा हुन्छ, एउटा खुट्टा ह्यान्डलमा हुन्छ, एउटा हातले झन्डा हुन्छ, अनि एउटा बाइकले मात्र अब यता पल्टे पनि मुटुमै पऱ्यो, यता पल्टे पनि मुटुमै पऱ्यो, अगाडि गए पनि सिधै।
हजुर, दुईतिरै मुटु छ मनिषजीको भन्दाखेरि उहाँले फेरि अनुमान लगाउनु होला,
डेन्जर त होइन, यता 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 एक साइडबाट ठोकिँदा त अनि त्यहाँ असर पऱ्यो, ब्ल्याङ्गै जान्छ कि।
यताको मुटु उता सर्छ हल्लिएर होइन। तपाईँलाई अब यस्तो खतरा चिज मैले गर्न सक्छु होइन, यहाँसम्म पनि मैले गर्न सक्छु, यो चिजमा लाग्नुपर्छ र यो भनौँ न एउटा एम तपाईँलाई कसरी पलायो त्यो सुरुवातको दिनमा?
पहिला त अब म गीत सङ्गीत क्षेत्रमा अगाडि बढिरहेको थिएँ।
हजुर
गीत सङ्गीत क्षेत्रको सँगसँगै मैले यो बाइक एक दिन म एक्सिडेन्ट परेँ कि, एक्सिडेन्ट परेँ जहाँ उदयपुर बेतिनी भन्ने ठाउँबाट ओह्रालो झर्दै थिएँ।
हजुर हजुर
त्यति बेला बाइक एक्सिडेन्ट परिसकेपछि मेरो हातमा चोट लाग्यो ठुलो, अनि म हस्पिटल बसेँ।
हजुर
हस्पिटल बसिसकेपछि अनि त्यो राति त्यो हात यसरी बाँधेको छ होइन, अनि हात बाँधेको छ, अनि त्यो निदाएको बेलामा सपना त के देख्दो रहेछु भनेदेखि पुरा त्यो डाँडा यति अर्को डाँडा होइन, त्यहाँबाट त्यो बाइक काँधमा खुट्टा राखेर उडाएर त्यो खोला हुन्छ नि, फुत्का फुत पारी तर्ने क्या, त्यो पानी पनि नटेकी क्या, माथि माथि छिछि छि कस्तो देखेँ होइन सपना।
हजुर हजुर हजुर
आउँदा जाँदा त्यस्तो गर्ने, घरि उकालो घरि तेर्सो, कस्तो कस्तो ठाउँमा निलो पानीमा दौडेको दौडेको जस्तो गर्ने होइन। अनि त्यो सङ्केत भइसकेपछि अनि म यो के होला यो त्यत्तिकै, अरू बेला पनि देखिन्छ नि त उडेको गुडेको, गाउँतिर चाहिँ के भन्छ, गाउँले भाषामा चाहिँ के भन्छ, आयु बढ्यो तेरो, आयु बढ्यो, आयु बढ्यो भन्छन् क्या।
हजुर
अनि मैले पनि त्यो पनि आयु बढ्यो भनेर सोचिरहेको थिएँ होइन।
हजुर
अनि ड्याड मम्माहरूलाई सुनाएँ, अनि त्यहाँबाट साथीहरूलाई पनि सुनाएँ, अनि ए हावा हावा भनेर भन्नुभयो, होला हावा नै होला भनेर भने, चुप्प लागेर हिँडेँ। अनि हिँड्दा हिँड्दै तपाईँको दिनौँ देख्न थालिसकेपछि अनि प्र्याक्टिस गरौँ न त, आखिरी वैज्ञानिकहरूले पनि त सपनाको कुराबाट माध्यमबाट त कति कुराहरू पत्ता लगाएको छ, बा मलाई पनि त्यस्तै लक्षण हो कि एकपल्ट पो सपना हुन्छ त दोहोरिएको दोहोरिए गर्छ, ट्राई गरौँ भनेर भन्दाखेरि ट्राई गर्न च्यासलको त्यो तेर्सोमा गर्थेँ त्यति बेला।
हजुर।
ट्राई गर्न गएको खुट्टै जाँदैन, कहाँबाट गर्नु, खुट्टा मरिमरि लगेर 2-3 महिनासम्म खुट्टा बल्ल बल्ल लगेँ, लगेर अलिकति बाइक यसरी हाँकेको थिएँ, असिस्टेन्ट भाइहरूले अगाडि र पछाडि पक्रिने, बाइक त फुते गइहाल्यो, जाली ब्ल्याङ्गै जालीभित्र बाइक ब्ल्याङ बुडुङ फुटिआएको अगाडिको भएको म त्यही स्वाट्टै झऱ्यो उछिटेर क्या, उछिटेर यतापट्टि खोला छ नि त त्यहाँ, त्यो गन्धे खोला, घरल्याम्मै डुबेँ।
हजुर। हजुर। हजुर।
त्यहाँबाट त म अब यो काम गर्दैन, यस्तो काम गर्नुभन्दा त बरु आफ्नै ठिक छ, यताउता गएर नाचगान गरे ठिक छ भनेर भने फेरि सपना देख्दा देख्दा गइसकेपछि अनि फेरि गएँ।
हजुर।
गइसकेपछि पछिबाट फेरि भाइहरूले होइन जानुपर्छ यस्तो त भइसकेको छ भने थर्डचोटि जाँदा चाहिँ अलिकति हिँडाउने आशा जस्तो लाग्यो क्या।
हजुर।
आशा जस्तो लागिसकेपछि अनि बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै जाँदाखेरि म 2-4 किलोमिटर त्यति बेला त्यहाँ हाँक्थेँ, 1 किलोमिटरसम्म हाँक्थेँ। त्यहाँबाट बिस्तारै बिस्तारै गर्दा गर्दै गर्दा गर्दै अनि एउटा आँट चाहिँ कहाँबाट आयो भने यो घ्याम्टे डाँडा छ नि, यो तल भक्तपुरको, त्यहाँबाट माथि पाइलट बाबासम्म पुर्याएँ क्या मैले त्यसरी होइन।
हजुर।
त्यहाँबाट पुर्याइसकेपछि अब वर्ल्ड रेकर्डमा दर्ज गर्नुपर्छ भनेर लागेँ।
कति वर्ष पहिला चाहिँ त्यहाँ पुऱ्याउनु भएको थियो?
3 वर्ष
त्यसपछि पनि थप मेहनत गर्दै गर्दै गएर त्यसपछि चाहिँ हिजो मात्र।
धेरै मिहिनेत गरेँ। यसपालि त्यो बुलेटबाट हो नि त, बुलेटबाट एकदमै हार्ड हुन्छ, एकदमै गाह्रो हुन्छ क्या बुलेटबाट।
हजुर।
अरू बाइक त अब हल्का हुन्छ, टर्निङहरूमा पनि घुमाउन सकिन्छ, बुलेटबाट चाहिँ अब हेभी हुन्छ नि त, अलिकति मिस्टेक भयो भने।
हजुर। हजुर। अलिकति मिस्टेक। जस्तो यस्तो खतरा मोलेर कामहरू गरिरहँदाखेरि होइन, अब घरमा बुवा आमालाई त चिन्ता हुन्छ नै, अब छोरा बाइचान्स केही भयो भने त अघि हजुरले भने जस्तै हो होइन, सिधै यस्तो नगर बाबु भनेर गाली गर्ने त्यो चाहिँ के थियो कि गर्नुपर्छ यो एकदमै भनौँ न नौलो किसिमको कुरा पनि हो भनेर प्रेरणा हुन्थ्यो कि गाली हुन्थ्यो कि?
यसो अब पहिलो कुरो के हुन्छ भनेर भन्दाखेरि ड्याड ममहरूले त अब हरेक सन्तानहरू बिग्रियोस् भनेर त कसले भन्छ र होइन, सबैले राम्रै होस् भनेर चाहन्छ नि त, केही नहोस् भन्ने चाहन्छ नि त ड्याड ममहरूले त।
हजुर। हजुर।
मेरो ड्याड ममहरूले त सपोर्ट त हरेक कुरामा गर्नुहुन्थ्यो, तर यो बाइकको सम्बन्धी चाहिँ अब जे होस् गाउँमा जन्मियो होइन, भाटा लिएर लखटिहाल्नुहुन्थ्यो, त्यहाँ तेरो चोट लाग्यो भने कहाँ लाने हस्पिटल।
हजुर।
अब अलिकति ग्रामीण क्षेत्र होइन, ग्रामीण परिवेशमा हुर्क्यौँ हामी बच्चामा, त्यति बेला अब हामी सहरी परिवेशमा आइसकेको थिएनौँ। अनि त्यहाँ चाहिँ अब ड्याड ममहरूले कुदाइहाल्नुहुन्थ्यो होइन, तर बट अब मैले चाहिँ त्यो एकदम टिभीहरूमा त्यो फिल्महरू हेर्ने होइन, त्यो अघि मैले पनि भने क्राकुक बनाउने होइन, अनि त्यस्तो गर्दै जाँदा त्यो टिभीबाट पनि मैले धेरै कुराहरू त्यस्तोबाट प्र्याक्टिस गर्दै जाँदाखेरि अनि घरमा त्यो गर्दाखेरि ड्याड ममहरूले चाहिँ यस्तो गर्नु हुँदैन भनेर डक्टर बन्नुपर्छ, यताउता बन्नुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि पछिबाट जब मैले अब आर्टिस्ट लाइनमा लाएर अलिकति यताउता भइसकेपछि अनि यो जुन त्यति बेलाबाट चाहिँ अनि ड्याड ममहरूले पनि विश्वास गर्नुभयो, त्यहाँबाट त्यो फुल सपोर्टिङ गर्नु, एकदमै सपोर्ट छ।
अहिले चाहिँ सपोर्ट छ। यो चाहिँ यहाँले राख्नुभएको हिजोको गिनिज एउटा बुक अफ वर्ल्डमा राखेको रेकर्डको बारेमा कुराकानी भइहाल्यो। यहाँ गीत सङ्गीतमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ, आफै गाउनु पनि हुन्छ, सङ्गीत पनि भर्नुहुन्छ, नाच्नु पनि हुन्छ होइन, केही पनि बाँकी छैन। खास तपाईँलाई के भनेर चिन्ने अब?
मलाई त एउटा कलाकार भनेर चिन्ने हो होइन।
हजुर।
अब तपाईँको किन भनेर भन्दाखेरि एउटा कलाकारमा सबै चिज हुनुपर्छ जस्तो लाग्छ मलाई होइन।
अवश्य।
नाचेर मात्रै त्यो कलाकार पक्कै पनि लङ लास्ट हुन सक्दैन, गाएर मात्रै पनि अब लङ लास्ट हुन पनि सक्ला नहुन पनि सक्ला, फेरि त्यो नहुन चाहिँ भन्न सकिँदैन है, त्यो चाहिँ होइन मेरो व्यक्तिगत भन्न पाइयो नि त होइन।
हजुर। हजुर।
अनि म चाहिँ के चाहन्छु भने एउटा कलाकार भइसकेपछि क प्लस ला कलाकारमा जोडिएको अर्थ के हुन्छ तपाईँको के हो भने एउटा यो घर बनाउनुलाई पनि यसलाई इँटा थप्न पनि यो कलाकारले बनाएको क्या, नत्र भने यता बाङ्गो र टिङ्गो चासक र चुसुक बनाइहाल्थ्यो नि होइन।
हजुर। हजुर।
कलाकारको लाइफमा पनि सबै पार्टहरू मिश्रण हुनुपर्छ, अनि त्यो मलाई रिलायटिभ कलाकार जस्तो लाग्छ।
हजुर।
नत्र भने नाच्ने गाउने सबै एउटा एउटा विधा त सबैले गरेर आएकै हुन्छ नि होइन।
हजुर।
सबै विधाहरूलाई चाहिँ गर्नुपर्छ, के अरे ओगट्नुपर्छ, सक्सेस होस् नहोस् क्या मतलब भएन, भाइरल हुनु छैन होइन, तर कन्टिन्युटी कामहरू चाहिँ गरिरहनुपर्छ।
छैन।
सबै विधाहरू गऱ्यो भने भोलि हामीबाट अडियन्सले त्यसै गर्दै गर्दै विकास अझ डेभलप हुने हो जस्तो लाग्छ, त्यही भएर गरिरहेको।
धेरैवटा फिल्डमा चाहिँ खुट्टा राख्दाखेरि कहिलेकाहीँ चिप्लिएर लडिएला भन्ने चाहिँ फिल हुन्छ कि हुँदैन?
यस्तो हुन्छ अब साथीहरूले के भन्छ नि, अब यो धेरैवटा खुट्टा यस धेरैवटा डुङ्गामा एउटा खुट्टा राख्दाखेरि बग्ला चिप्लेर जाला भनेर भन्छ नि। साथीहरूलाई त म के उदाहरण दिन्छु भने 10वटा डुङ्गा ल्याउँछु, 10वटा कार्य गर्छु, अब चिप्लेर लडिया के अरे बगाएर लान्छ भने सबै पछाडि अङ्कुशे लाएर बाँधिदिन्छु, अगाडि आफू ख्याउँछु, सबै गइहाल्छ नि भनिदिन्छु कि
हजुर। हजुर। सँगसँगै जान्छ। कस्तो कस्तो भिजन यहाँको, कस्तो एक्स्ट्रा कुरा।
होइन।
अब तपाईँले गीत पनि गाउनुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ, गीत सङ्गीतका कुरा पनि छँदैछन् धेरै कुराहरू।
हजुर
अब हिजोको मात्रै रेकर्ड भएको कारणले पनि धेरै कुरा गऱ्यौँ हामी गीत सुन्नभन्दा पनि।
हजुर,
अब चाहिँ हामी ढिलो नगरिकन गीत सुन्छौँ।
गीत आज अलिकति भोइस पनि प्रब्लम भइरहेको छ, त्यो हिजोको धुवा धुलोले ठिक छ, त्यही पनि अलिअलि ट्याकट्याक टुकटुक।
मेरो बजारमा भर्खर आएको सङ्ग्रह रहेको छ, त्यहाँबाट अब आउने क्रममा रहेका गानाहरू पनि 14-15वटा छ।
हजुर
म्याक्सिमम् म प्राय तपाईँलाई थाहा छ होइन, आउट अफ कन्ट्रीको धेरै कामहरूमा बिजी हुन्छु, नेपालकै पनि हुन्छु, बट अब त्यो मध्येमा अब रिलिज हुने सङ्गहरू दुईवटा गाइदिन्छु।
हजुर।
एउटा त्यही डान्स बिटको रहेको छ, एउटा त्यही आमा सम्बन्धी रहेको छ, अनि भर्खरै यो साता अस्ति भर्खर रिलिज भएको एउटा सङ्ग रहेको थियो बाटो बाटोमा। ऐसेलु पाकेर रातै भयो पाखैमा, घुमाउने मन छ तिमीलाई यो मेरो साथैमा, साँच्चै आउँछौ भने निरा छपक्कै सबैतिर, छरिदिन्छु फुल तिमी आउने बाटो बाटैमा, अनिर अनिर बाटो बाटैमा। अब यसलाई नै जोडेर मैले सेकेन्ड सङ बनाएको छ, यो फ्राइडे रिलिज हुँदैछ मेरो। ओ यार मलाई देऊ न मिठो प्यार, बनाउन घरबार अनि मायाको दरबार, ओइ निरा ओइ निरा तिम्रै ट्याटु खोपेर, ओइ निरा ओइ निरा हिँडेको छु छोपेर भन्ने सङ्ग।
वा, एकदमै धेरै गीतहरू तपाईँले बनाउनु भएका, आफै नाच्नु पनि हुन्छ, धेरैजसो पछिल्लो प्रोजेक्टहरूमा आफै नै मोडलिङ पनि गर्नुभएको छ तपाईँ।
स्वर चाहिँ छैन आज, एकदम प्रब्लम भइरहेको। आफैले गरेको छु प्रायः, यसो आफैले पनि गरेको छु, अरूलाई पनि गराइरहेको छु।
हजुर
बट अब आफूलाई म्याच गर्छ भने आफै गरौँ भन्ने एउटा, जस्तै अब प्रड्युसरहरूले के भन्नुहुन्छ भने म्याक्सिमम् म बाहिरको कामहरू हुँदाखेरि प्रड्युसरहरूले चाहिँ तपाईँ आफै खेलिदिनुहोस्, तपाईँको डान्स पनि छ, एक्टिङ पनि छ, तपाईँ आफै गर्नुपर्छ, तपाईँ आफै गर्ने भए हामी गीतलाई भने जति लगानी गर्छौँ, नत्र भने त भन्ने कुरा गर्छ। ठिकै छ, अब मलाई नै मन पराएर दियो भने त ठिक छ, नत्र भने अरूलाई नै खेलाउँदा पनि हुन्छ होइन। सबै आफै सबै आफ्नै विधाको नाम मात्रै गर्नुभन्दा पनि आफूले म्युजिक गरिरहेको छ, गाना गाइएको छ भनेदेखि डाइरेक्सन गरेको छैन, अरूलाई खेलाउँदा अलिकति छुट्टै मजा अनुभव पनि लिइन्छ नि त होइन।
हजुर हजुर
त्यो भएको कारणले अरूलाई राखौँ भनेर भन्दाखेरि आफैलाई प्रायः प्रायः आफैलाई सबैले रोज्नुहुन्छ, तर फाल्टु मान्छेलाई पनि रोज्नुहुन्छ, सबै मिश्रण गर्छु।
हजुर हजुर। उहाँहरूले जे भन्नुहुन्छ तपाईँले त्यही नै गर्नुहुन्छ विशेष गरी।
अनि त्यो रेलमा भन्दा क्यामेरा फेसमा अलिक डिफ्रेन्स छ नि त, रेलमा त अलिकति फरक नै छ, त्यो भएर पनि होला सायद।
हजुर, त्यसरी नै हुनसक्छ। तपाईँ आफू बाहेक आफूभन्दा अग्रज कलाकार जसको गीत चाहिँ तपाईँलाई भनौँ न एउटा गुनगुनाइरहन मन लाग्ने कि ख्याल आइरहने को छ त्यस्तो?
मलाई सबैको मनपर्छ, नेपाली सङ्गीत फिल्ममा लाग्ने नेपाली कलाकारहरू, आदरणीय सम्पूर्ण कलाकारहरूको मलाई सबैको मनपर्छ विशेष गरेर होइन, किनकि सबैले आफ्नो वे, आफ्नो थिङ, आफ्नो भनौँ न चुलो भनिन्छ नि होइन, यसमा हरेक कुराहरू आर्थिकदेखि लिएर सबै कुराहरू भएको कारणले गर्दाखेरि आफ्नो प्याटर्न हिँडेको हुन्छ। त्यही भएर कसैको कसैको कुभलो चाहनु कुरा काट्नुभन्दा होइन, मलाई त्यो सबैको मजा लाग्छ, सबैको राम्रो लाग्छ, म सबैकोमा नाचिदिन्छु, सबैकोमा गाइदिन्छु, कसैको पनि नराम्रो छैन।
हजुर।
सबैले आफ्नो काम आफ्नो बेस्ट हुन्छ होइन। अब मेरो काम कतिले मन नपराउलान्, अरूको कामले कतिले मन नपराउलान्, त्यो होइन, सबैको आफूले मन पराएर सर्जकले पनि मन पराउनुपर्छ भन्ने कुरा चाहिँ लाग्छ।
तर पनि तपाईँले हुन्छ नि यसो गुनगुनाइरहन आफ्नो बाहेक मन लगाइरहने
म त सबैको गाउँछु, म सबैको, मलाई आएको जति आएको जति सबैको गाउँछु क्या।
एकजनाको गाइदिनु न, आफ्नो बाहेक एकजना गायकको गाइदिनु नामसहित, कसको मनपर्छ, मनपर्ने एकजनाको।
केही मिठा बात गर भरे त्यसै, अब यति बेला नारायण गोपालको मनपर्छ, गाइरहेको हुन्छु।
हजुर।
अरू सबैको गाउँछु, प्रायः सबैको गाउँछु।
त्यसै गरी अब तपाईँलाई हुन्छ नि त, अब तपाईँ यति भनौँ न एक्सन भएको कामहरू गर्न रुचाउने एक्सन हिरो चाहिँ कोबाट प्रभावित तपाईँ?
मलाई सबैजना मनपर्छ, बट अब एक्सनमा निखिल दाहरू पनि मनपर्छ, प्रयास दाहरू पनि मनपर्छ। अहिले पछिल्लो समय आएका पुस्ताहरूमा एकदमै राम्रो राम्रो पनि हुनुहुन्छ, उहाँहरूलाई पनि मनपर्छ होइन। योभन्दा पहिलाको पनि सबैजना आर्टिस्टहरू मनपर्छ, पछिको पनि मनपर्छ, सबै आफ्नो प्याटर्न दिएको हुन्छ नि त। अब हामीले पनि प्रयास गर्ने हो होइन, प्रयास गर्दैछौँ।
होइन, जोबाट चाहिँ तपाईँले जसको एक्सन हेरेर यस्तो यस्तो कामहरू गर्न प्रभावित हुनुभयो बाल्यकालमा?
त्यो म त ज्याकी चेनको हेरेर गएर हो,
ए हजुर, बाहिरकोबाट।
नेपालको भन्दा पनि बाहिरको।
हजुर
त्यो किनकि एकदम उफ्रिन्थ्यो क्या, एकदमै त्यो एकदम या हु गर्थेँ, जस्तै यो हे गर्दा क्याटाट्टा बनाउँथेँ नि, यस्तो मिहिनेत गरेको छु त्यो क्याटाट्टा बनाउनलाई मैले।
हजुर हजुर
रियली त्यो उनीहरूले त्यो कम्प्युटरबाट गर्दो रहेछ, अब हामी त्यति बेला त्यो बारेमा थाहा थिएन, होइन रियली गरे हो भनेर हामी त्यो पुरा बिहान बिहान त्यो बालुवा तताएर हात हालेर यो छालाहरू, त्यही भएर त हेर्नु कस्तो ऊ चाउरेको देखिन्छ होइन।
हजुर। अहिले गर्छ तपाईँको त्यो?
यो हात प्रयास गरौँ नि त।
हजुर, ल यहीँ गर्नु नि त। ए मजाले गर्दो रहेछ। त्यो चाहिँ सबै तपाईँले त्यो बाल्यकालमा प्रयास गरेर होइन रियलमै हुने बनाइसक्नु भएको रहेछ।
त्यो देखिन्थ्यो कि हे गर्थ्यो, गुडुडुडु गर्थ्यो होइन त्यो बच्चामा।
हजुर हजुर।
अनि हामीले त यो त पक्कै गरे होला, हामी पनि गरौँ न भनेर हामी पनि त्यो आगोमा तताएर नपर अनि फेरि फुर्क्याइदिने क्या साथीहरूले, त्यो आगोमा तताएर यस्तो यस्तो गरेपछि पड्किने हो भनेर भन्ने, हामी त्यसरी नै गर्ने होइन।
हजुर हजुर
छाला छाला सब जान्थ्यो क्या पहिला सानोमा, त्यति क्रेजी क्या आर्टिस्ट लाइनमा पहिला।
है, त्यति क्रेजी, त्यो क्रेज अहिले पनि उत्तिकै छ तपाईँमा होइन?
होइन, अहिले त राम्रो छ जे होस्।
हजुर, राम्रो पनि गरिरहनु भएको छ, गीत सङ्गीतमा पनि राम्रो हुँदैछ, अझै राम्रो होस् हाम्रो तर्फबाट एकदमै शुभकामना पनि छ।
Thank you.
अन्त्यतिर पनि आइसकेका छौँ हामीले। आज हामीसँग हुनुहुन्छ मनिष श्रेष्ठ। मनिष श्रेष्ठको बारेमा तपाईँहरूले त्यति अझै धेरै कुराहरू जान्न चाहनुहुन्छ भने र सुन्नुभएको छैन, देख्नु भएको छैन उहाँका क्रियाकलाप भनेदेखि युट्युबमा गएर मनिष श्रेष्ठ सर्च गर्नुभयो भने धेरै कुराहरू त्यहाँ प्राप्त गर्न सक्नुहुनेछ। हामीसँगको कुराकानी पनि कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा हामीलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। मनिषजी, अब अन्त्यतिर पनि छौँ। विशेष गरी यतिखेर तपाईँलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोता शुभचिन्तकहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
म सबैलाई नमस्ते भन्न चाहन्छु। सर्वप्रथम पहिलो कुरा, स्वदेशमा अनि विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवा, आफन्तजन र भलो चाहने कुभलो चाहने सबैलाई नमन होइन। सबै आफ्नो हुन्छ नि त होइन। सबैलाई तपाईँहरूलाई आज हेर्दै हुनुहुन्छ म्युजिक खबर अनलाइन टिभी। तपाईँहरूलाई मन पर्यो भने, हाम्रो कुराहरू मन पर्यो भने, गफ गाफ मन पर्यो भनेदेखि तपाईँहरूले लाइक कमेन्ट गर्नुहोला। कालोलाई कालै भनिदिनु होला, गोरोलाई गोरै भनिदिनु होला। मेरो कुरा मन पर्यो भने राम्रै भनिदिनु होला, नभए मरिदिएर गाली पनि गर्नु होला, किनकि म एउटा कुरा त्यहाँबाट पनि सिक्ने अवसर पाउँछु होइन। म चाहिँ त्यस्तो खालको अलिकति डिफ्रेन्ट माइन्डको छु होइन। म अलिक गाली गऱ्यो भने रिसाएर ठुसुक्क परेर हिँड्दिनँ। तपाईँहरूको त्यो कुरालाई म सच्याउने प्रयास गर्नेछु र आगामी दिनहरूमा पनि यस्तै साथ हात हौसला माया दिनुहुन्छ भन्ने पूर्ण आशावादीमा रहेको छु। र आगामी दिनहरूमा पनि यस्तै खालको हौसला दिनुभयो भने पक्कै पनि अझै पनि म देशको नामलाई अझै 4-5 वटा रेकर्डमा मैले नाम दर्ज गर्न लागिरहेको छु। त्यो पनि एउटा तपाईँहरूको एउटा साथ हात हौसला नै ऊर्जा हुनेछ मेरो लागि, पक्कै पनि प्रयास गर्नेछु।
अन्तमा एउटा मिठो गीत।
अन्तमा हुन्छ, ओके। भोइस चाहिँ अलिकति प्रब्लम भइरहेको छ, हिजोको धुलो अनि उता बाहिर भएँ, त्यही भएर त्यही पनि म गुनगुनाउने प्रयास गर्छु। हत्केलामा हात समय अनि बामे सार्दै यो संसार देखायो आमा तिमीले नै, आफ्नो पीडा सबै लुकाई दसुधारा दुध चुसाई ममता र न्यानो काखमै हुर्कायो आमा आमा। कति धेरै सताए होला तिमलाई, बुझ्न जानेन होला तिम्रो मायालाई। मेरो अब रिलिज हुने सँग यो त।
एकदमै एकदमै धेरै शुभकामना छ साङ्गीतिक जीवनको लागि पनि। अझै धेरै राम्रो प्रगति, अझै राम्रा सिर्जना, अझै राम्रा प्रस्तुति हामीले हेर्न पाउनेछौँ। यति धेरै व्यस्त समय पनि हाम्रो लागि अलिकति छुट्याइदिएर यहाँसम्म आइदिनु भयो, एकदमै धेरै धन्यवाद छ मनिषजीलाई।
Thank you. Okay, has.